राम्रो उन्नत जातको, जुनले चाहिँ राम्रो आम्दानी दिन्छ, जुनले चाहिँ राम्रो फल दिन्छ, त्यो फलको हाँगा ल्याएर यसरी जोडिन्छ अनि प्लास्टिकले कभर गरेपछि चाहिँ यो चाहिँ अब यो बिरुवासँग, यो मुनिको बिरुवासँग यो माथिको बिरुवा टाँसिनु सहज हुन्छ क्या।
हजुर। ए यो नै भन्यो यसलाई पनि।
यसलाई मुखद्वार भन्दैन, यो चाहिँ नर्मल हो। अनि मुखद्वार चाहिँ अब धेरै मुखे, कति मुखेसम्म हुन्छ, 7-8 मुखेदेखि उँभो सबै मुखद्वार हुन्छ।
ए
अनि नर्मली यो चाहिँ 5 मुखे 6 मुखे हो।
मुखद्वार।
यो ग्राफ्टिङ गरेको पोहोर, यहाँ ग्राफ्टिङ गरेको यो यसो भाग छुट्टिएको छ। यो माथिको चाहिँ मुखद्वार फल्ने। अब यो पोहोर फलिसक्यो। अब यसको बिरुवाहरू उत्पादन गर्नको लागि हामीले यसरी कलमी पनि पोका बाँधेर माटो लगाएर अब यहाँ जरा पलाउँछ, त्यसपछि यसलाई निकालेर फेरि हामी रोप्न पनि सक्छौँ।
प्रेमवादी संवाद।
ल आनन्द सर, हामी चाहिँ कटहरे अब पुग्न लाग्यौँ। आज प्रेमवादी संवादको क्रममा निकै टाढाबाट हामी कटहरे आइपुगेका छौँ। यो चाहिँ सभापोखरी गाउँपालिका, हाम्रो राकेश सरले सङ्घर्ष गर्नुभएको ठाउँमा आज आनन्द सरसँग चाहिँ म आज आइपुगेको छु। यो सङ्खुवासभाको कटहरेमा निकै गर्मी एरिया रहेछ। आनन्द सर लगायतको हाम्रो टोलीहरू अगाडि आइपुग्नु भएको छ। राजन सर, सुशीला चामलिङ अनि राकेश सरले हामीलाई पर्खेर बसिराख्नु भएको छ। राकेश सर, सेवाङमी जय प्रेम हजुर।
सेवाङमी सर, हजुर, ल ल आइपुग्नु भएछ सरहरू।
ल एकदम आइपुग्यो।
ए हजुर
हजुरले सङ्घर्ष गर्नुभएको ठाउँ यो कटहरेमा होइन।
हजुर सर, कस्तो भयो सर यात्रा आउँदाखेरि?
यात्रा त हजुर सँगसँगै नै आएको हो, तर अलिक हजुर अगाडि आइपुग्नु भयो।
हजुर,
हामीलाई चाहिँ निकै गाह्रो भयो, उकालो ओह्रालो होइन, अनि खोला तर्दाखेरि जङ्गलको बाटो हिँड्दा जुगाले होइन।
ए हजुर हजुर, हो, बाटो,
अनि सर अब आज हजुरसँग हामी प्रेमवादी संवाद गर्दैछौँ।
ए हजुर हजुर, यो चाहिँ हाम्रो घर, अहिले हामी यहीँ बस्दैछौँ।
घर होइन,
अब यस्तै छ,
हामी केही जङ्गल भिजिट गर्न जाने हो सर।
जान्छौँ सर अहिले हामी अलिकति
ल हामी अब आनन्द सर, हामी अब जङ्गल भिजिट गर्न जाने।
के यसो अलिकति थोरै रेस्ट गरौँ अनि जाउँ।
ल आजको यो प्रेमवादी संवादमा म राकेश सरलाई पुनः स्वागत गर्दै, हजुरले यहाँनिर कति वर्ष अगाडिदेखि चाहिँ यो बिरुवा रुद्राक्षको विषयमा चाहिँ काम सुरु गर्नुभयो सर?
हजुर सर, जय प्रेम। ए हजुर, यो हामीले यहाँ सुरु गरेको लगभग 3 वर्ष भयो।
3 वर्ष भयो नि।
3 वर्षमा हामीले रुद्राक्षको बिरुवाहरू धेरै लगाएको छौँ र केही पुरानो बोटहरू पनि छ, त्योभन्दा अगाडिको बोटहरू र अनि 3 वर्षदेखि यताको बोटहरू चाहिँ हाम्रो इसियोहरू छ, ग्राफ्टिङहरू यस्तै छ बिरुवाहरू चाहिँ।
यो बिरुवाहरू उत्पादन गर्नुभयो नि।
हजुर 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 हुन्छ।
कति सयवटा बिरुवाहरू अहिले हजुरहरूले रोपिसक्नुभयो?
यहाँ लगभग हामीले सबै एरियामा अब पुरानोदेखि बाहेक नयाँ मात्रै हो भने लगभग 500देखि 600 बिरुवा चाहिँ हामीले लगाइसकेको छौँ। नयाँ बिरुवा अब उत्पादन दिने, अबको 2 वर्षमा चाहिँ त्यसले उत्पादन दिन थाल्छ।
लगभग 600 है।
हजुर हजुर
अब यो बिरुवा हजुरले देखाउनु भयो होइन, यो के गर्नुभएको?
हजुर
यो यहाँ प्लास्टिक लगाइएको छ होइन, विशेष गरेर यहाँ प्लास्टिक लाउनु भएको छ, यो के गरिएको हो?
हजुर हजुर, यो चाहिँ बिरुवामा यसलाई चाहिँ ग्राफ्टिङ भन्छ। यो ग्राफ्टिङ चाहिँ कस्तो भने यो एउटा बिरुवा हो, यो चाहिँ नर्मल बिरुवा हो।
ग्राफ्टिङ।
यो नर्मल बिरुवामा चाहिँ यो माथिको हाँगा चाहिँ अलि राम्रो उन्नत जातको, जुनले चाहिँ राम्रो आम्दानी दिन्छ, जुनले चाहिँ राम्रो फल दिन्छ, त्यो फलको हाँगा ल्याएर यसरी जोडिन्छ अनि प्लास्टिकले कभर गरेपछि चाहिँ यो चाहिँ अब यो बिरुवासँग, यो मुनिको बिरुवासँग यो माथिको बिरुवा टाँसिनु सहज हुन्छ क्या।
हजुर। ए यो मुनिको छुट्टै माथिको छुट्टै बिरुवा हो?
छुट्टै, हजुर छुट्टै हो। यसरी बेरिसकेपछि चाहिँ अनि यो जोडिन्छ यहाँनिर, जोडिसकेपछि चाहिँ अनि बिस्तारै जोडिएर यी यस्तो हुन्छ।
हजुर। यो कहिले तपाईँले ग्राफ्टिङ गर्नुभयो?
यो लगभग यो एक महिना भयो, एक महिनामा।
एक महिना। यो पनि ग्राफ्टिङ नै गरेको हो?
हजुर, यहाँ माथि मात्रै छ, यहाँ जोडिएको।
ए यो हो?
हजुर, यहाँ जोडिएको भागै देखिन्छ नि।
ए ल, हामीले यो नजिकमा क्यामेरालाई पनि ल्याउन सकिन्छ। यो चाहिँ लगभग कुन आकार, टी आकार हो?
वाइ आकार,
वाइ आकारमा चाहिँ ग्राफ्टिङ गरिएको रहेछ यो।
हजुर, भी आकारमा ठक्क चिरेर त्यसमा लगाउनु पर्ने।
एक महिनामा यत्रो पलायो है सर।
हजुर सर,
यो चाहिँ धेरै फल्छ हो सर
धेरै फल्छ। यो चाहिँ मुखद्वार हो।
मुखद्वार?
यसले चाहिँ तपाईँको प्राय 5 मुखे कम फल्छ, धेरै जसो चाहिँ धेरै मुख भएको फल्ने। अनि यो चाहिँ भोजपुरको हो, एकदम राम्रो दाना हो।
ए भोजपुरे।
हजुर
तर सर यो हेर्नु न बिरुवा, यो त यहाँबाट बाङ्गिएर गयो, कसरी यो सिधा पछि आउँछ त?
हजुर। यो चाहिँ कसरी बाङ्गियो भन्दा चाहिँ पहिला ग्राफ्टिङ गरियो, त्यो चाहिँ बिग्रियो। त्यसपछि बिग्रिएपछि अर्को हाँगा पलायो, त्यो हाँगालाई फेरि गरियो, त्यो बिग्रिँदै यसरी त्यो अब स्टेप स्टेप बिग्रिँदै जाँदा लास्टमा चाहिँ यो सक्सेस भएको हो। पछि यो अब ठुलो भएपछि चाहिँ यो चाहिँ आफै सिधा हुन्छ।
ए
यो चाहिँ मेन अब उयो बोट भएर आउँछ।
ए
त्यही भएर मुनिको चाहिँ हाँगा सबै काट्दै राख्नु पर्यो।
हजुर।
अब यहाँदेखि यो जोडिएदेखि मुनिको भाग चाहिँ फेरि यो मुनिकै जातको आउँछ, जोडिएदेखि माथिको चाहिँ फेरि यो नयाँ जुन जोडियो त्यसकै जातको आउँछ।
यो मेन बिरुवा लाउनु भएको चाहिँ कति समय भयो?
यो भनेको एक वर्ष भयो।
एक वर्ष है।
एक वर्षमा हामीले
अनि अब यो लाएको एक महिना भयो भनेपछि कति वर्षमा चाहिँ यसले अब दाना उत्पादन गर्छ? मैले यहाँ दाना पनि बोकेको छु, यस्तो दाना।
ग्राफ्टिङको स्याहार, ग्राफ्टिङको त्यो चाहिँ स्याहारमा र अब मौसम अनि माटोमा भर पर्छ त्यो चाहिँ।
ए हो।
अब जस्तै राम्रो हावापानी, मौसम, माटो अनि मलजल भयो भने लगभग 2 देखि 3 वर्षमा यसले उत्पादन दिन थाल्छ।
ए
किनभने यो चाहिँ भनेको पुरानै फलिराखेको हाँगाको हो नि त, त्यही भएर यो चाहिँ म्याच्योर्ड हुन्छ हाँगा, यसले चाहिँ छिटो उत्पादन दिइहाल्छ।
अँ अँ
अब मुनिबाट पलाएर आएको भए चाहिँ त्यसले समय लाग्थ्यो होइन हुर्किनु, त्यसले गर्दा यो चाहिँ मेच्योर्ड हाँगा भएकोले गर्दा यसले चाहिँ छिटै उत्पादन दिइहाल्छ।
ए अँ भनेपछि अबको 3 वर्षभित्रमा अब पुरा यसले फल लाग्न थाल्छ।
अब यसले मजाले फल दिन्छ। हजुर
ल सर, हजुरले अब गर्नुभएको यो विकासको कामलाई हामीले अझै पनि हेर्नेछौँ। अरू अरू ठाउँ हामी जान सक्छौँ होइन हजुर?
हजुर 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 सर। अब यसलाई चाहिँ हामी के कसो गर्छौँ भने अब यो हामीले अहिले नर्सरी गरेर राखिएको छ। अब ठ्याक्क बर्खा लागेर जब पानी चाहिँ एकदम निरन्तर आकाशबाट आउँछ नि, त्यतिखेर चाहिँ यसलाई ठक्क खोल्यो जमिनमा, अनि यसलाई कहाँ रोप्नु पर्ने त्यहाँ लगेर सारेपछि चाहिँ अनि यसको सही ठाउँमा यसले उत्पादन दिन थाल्छ।
हजुर।
यो चाहिँ अहिले हामीले नर्सरी मात्रै गर्दैछौँ।
ए
यहाँ सबै यो सबै नर्सरी गरेर राखेको छौँ।
नर्सरी। ए
यो चाहिँ एक खालको मात्रै फेरि बिरुवा। अब अर्को खालको भनेको कलमी हुन्छ, त्यो चाहिँ अब बोटमै
अँ अँ हजुर
माटो लगाएर बाँधेर त्यहाँ जरा उमारेर अनि फेरि त्यो चाहिँ सार्नुपर्ने हुन्छ।
हजुर। ओ ल, यो बिरुवाको सन्दर्भमा हामीले यति कुरा गऱ्यौँ।
हजुर
अब यो विशेष गरेर मेन कटारे भन्ने ठाउँ रहेछ।
हजुर
यो कटहर होइन हजुर?
हजुर, कटहरको बोट।
कटहरको विषयमा पनि जानकारी गरिदिनुहोस् न। यो त निकै ठुलो रहेछ, कटहर फलेको पनि रहेछ।
यो कटहर मेरो जानकारी भए अनुसारले उहाँहरूले जुन पुरानो यहाँ व्यक्तिहरू बस्नुहुन्थ्यो उहाँले भनेअनुसारले चाहिँ यो 200 वर्ष पुरानो कटहर हो।
हजुर, 200 वर्ष पुरानो,
यहाँ चाहिँ पहिला त्यो कटहर टिप्नको लागि धेरै ठाउँबाट कटहर लिन आउनुहुन्थ्यो अरे।
अहिले फलेको पनि रहेछ नि।
अहिले एकदम फलेको छ। यो यसपाल अलिक कम फलेको, पानी ज्यादा पर्यो, नत्र यो पात सराबरे नै यो चाहिँ फल्थ्यो।
हजुर हजुर, कति ठुलो है।
हजुर,
आमामामा, यो त धेरै वर्ष अगाडिको रहेछ सर।
अनि यसले चाहिँ हजुर
अनि यो पाइप त कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11वटा छ त। यो कहाँबाट पानी ल्याउनु भएको?
यो चाहिँ हामीले माथि मुहानबाट पानी ल्याएको थियौँ। अनि यो चाहिँ अब झाडीमा विशेष लाउँदाखेरि अब तान्दा कति भाँचिन्छ ऊ हुन्छ, त्यो चाहिँ टुक्रिएको मात्रै हो। तर हामीले मुहानबाट चाहिँ लगभग 4वटा 5वटा पाइप चाहिँ हामी माथि मुहानबाट ल्याएको छौँ। 32 mm को पाइप छ
यो बिरुवा जोगाउनुकै लागि प्रत्येक फेद फेदमा पुग्छ।
बिरुवाको लागि, यो सिँचाइको लागि। हजुर,
ल, धेरै कष्ट गर्नुभएको रहेछ।
फेरि
अब हामी कता जान्छौँ हजुर?
अब यो कफीहरू पनि लगाइएको छ यहाँ चाहिँ, अनि सुन्तला पनि छ, अनि यसमा
हजुर, ल त्यही देखाउँदै जाउँ न हजुर है। हाम्रो यात्रा कहाँसम्म हुनेछ अब?
एभोकाडोहरू पनि लगाइएको छ। यो पोहोर लगाएको एभोकाडो हो।
एभोकाडो?
यत्रो यत्रो भएको छ। यो एभोकाडो हो, यो कफीहरू हो।
एभोकाडो, यो कफी हो?
हजुर, यहाँ कफीहरू छ। अनि कलमी बिरुवाहरू पनि यसरी जगाइएको छ ठाउँ ठाउँ।
हजुर।
यो कलमी, यो पनि कलमी हो। यो एकदम, यो चाहिँ पाँचमुखी, यो चाहिँ क्वालिटीको हो फेरि, यो चाहिँ मुखी होइन, यो चाहिँ किलोमा जाने हो, किलोको हिसाबले यो चाहिँ जान्छ।
ए हो।
अब यो सबैभन्दा पहिला चाहिँ सुरुमा बेच्दाखेरि चाहिँ 10 लाख रुपियाँ किलोसम्म यो चाहिँ गएको भन्ने व्यापारीहरूले, हजुर हजुर, व्यापारीहरूले कुरा गर्नुहुन्थ्यो हाम्रो सरहरूले।
ए यो बिरुवा जाग्दै गरेको? ए
अब अहिले चाहिँ राम्रो हुँदा पनि एकदम 1.5-2 लाखसम्म किलोको जान्छ।
यो ठुलो ठुलो पुरानै हो यिनीहरू?
हजुर, यो चाहिँ पुरानो एकदम नर्मल हो, यसमा चाहिँ मुखद्वार फल्छ भनेर हामीले राखेको छौँ र वर्षमा 4-5वटा चाहिँ फलि नै राखेको छ।
हजुर। ए हजुर।
हजुर
ल यहाँ आउनुहोस् न। यहाँ चाहिँ तपाईँहरूले नै यो कफी रोप्नु भएको है?
हजुर, कफी फल्नु पनि थालेको छ।
कफी फल्नु थालेको रहेछ, हेर्नु होला। कफी कति झ्याङ रोप्नु भएको छ कफी चाहिँ?
यहाँ मैले सुरुमा ल्याउँदा चाहिँ 150 बोट ल्याएको थिएँ।
150 बोट।
हजुर, 150 बोट सबै लगाएको छु यता कफीहरू यो ठाउँमा।
यो दाना कत्रो ठुलो हुन्छ नि?
यो अब योभन्दा थोरै साइज आउँछ अनि कलर पाक्छ, रातो हुन्छ, टिप्नु पर्यो।
ए यो दाना टिप्नु पर्यो, यसैबाट कफी बन्छ।
हजुर हजुर, टिपेर यसलाई सुकाएर अब काँचै बेच्न पनि सकियो, काँचो अलिक कम आउँछ भाउ, यसलाई सुकाएर।
ल यो जग्गा चाहिँ कफी हुने ठाउँ नै रहेछ क्या हो?
हजुर, यो हेर्दाखेरि र अलिकति दायाँ बायाँ हेर्दाखेरि पनि कफी र अलैँची अनि रुद्राक्षको चाहिँ लागि एकदम यो चाहिँ उपयुक्त धेरै।
ए हजुर हजुर। ल यहाँ थुप्रै खालको हुने रहेछ दर्शक महानुभावहरू। अब कता जान्छौँ सर हामी?
हामी अब यसो जान्छौँ, अलिकति हामीले यहाँनिर बिरुवाहरू लगाएको थियौँ ग्राफ्टिङ जङ्गलतिर, त्यसको अवस्थाहरू हेर्छौँ अनि त्यसलाई के गर्नुपर्ने हो अवस्था अनुसारले त्यसलाई हेरेर मिलाइराख्छौँ।
हजुर ल लागौँ न त। हजुर बाटो कता हो?
ल हुन्छ सर।
राकेश सर, यो रुद्राक्ष होइन, यो चाहिँ बोटबाट टिपेर सुकाएर चाहिँ यसको सबै छालाहरू गइसक्यो।
हजुर सर। बाहिरको पाकेको एक लेयर गयो, यो चाहिँ भित्रको।
ए अब यो चाहिँ बिक्री हुन्छ होइन?
हजुर, यो बिक्री हुन्छ सर।
यो कति मुखद्वार नै भन्यो यसलाई पनि?
यसलाई मुखद्वार भन्दैन, यो चाहिँ नर्मल हो। अनि मुखद्वार चाहिँ अब धेरै मुखे, कति मुखेसम्म हुन्छ, 7-8 मुखेदेखि उँभो सबै मुखद्वार हुन्छ।
ए
अनि नर्मली यो चाहिँ 5 मुखे 6 मुखे हो।
मुखद्वार।
अनि यो चाहिँ अहिले हामीले अर्को सालको लागि बिरुवा उत्पादनको लागि यहाँ हामी घाममा सुकाउँदै भिजाउँदै गर्दैछौँ।
हजुर। ए
यो चाहिँ घाम र पानीमा सुकाइसकेपछि चाहिँ यो चाहिँ आफै फुट्छ क्या पटपट।
त्यस्तो हो।
फुटिसकेपछि यसको भित्रको दियोल पलाउँछ, दियोल निस्किन्छ।
यो पलाउँछ पनि, यसैबाट बिउ उत्पादन हुने?
हजुर, जस्तै यो चाहिँ कस्तो हुन्छ नि, जस्तै यहाँ 6वटा मुख छ नि, यो 6वटा दियोल हुन्छ यहाँभित्र चाहिँ, त्यस्तो हुन्छ।
ए हजुर। ए
अनि यो फुटे, यो घाम पानी लागेपछि टक्क फुट्छ, फुटिसकेपछि भित्रको दियोल निकाल्यो अनि त्यसपछि रोप्यो, नर्सरी गर्यो।
छवटा मुख रहेछ यसको होइन?
हजुर, 6वटा दियोल हुन्छ।
यो चाहिँ मुखद्वार भएन।
भएन, यो चाहिँ नर्मल
अनि फेरि पछि मुखद्वार कसरी फल्छ त यो यसबाट चाहिँ?
होइन। यसबाट अब बिरुवा निकाल्यो, निकालेपछि नै यसमा चाहिँ ग्राफ्टिङ गर्नु पर्यो, अर्को जोडो।
ग्राफ्टिङ गर्नुभयो। ए ल, पैसाको बोट है यो पैसा।
ग्राफ्टिङ गरिसकेपछि हजुर सर, अब यो
यो नर्मल चाहिँ कसरी किलो जान्छ?
यत्तिकै पनि बेच्नु चाहिँ यो 20 रुपियाँ किलो।
20 रुपियाँ किलो।
यो यत्तिकै मजाले जान्छ 20 रुपियाँ चाहिँ
ए ल, पैसा छ है। ल यसरी रुद्राक्ष
पैसा। हजुर, रुद्राक्ष चाहिँ केही पनि खेर जाँदैन फलेको चाहिँ।
जाँदैन है भनेपछि ल ठिक छ।
हजुर हजुर सर,
यो कटारेमा अब कटर पनि अघि हामीले टिपिसकेका छौँ होइन राकेश सर?
कटहर। हजुर हजुर
हजुर बसेको ठाउँ। अनि यो कस्तो रहेछ भनेर चेक गर्नको लागि काट्दैछौँ, कस्तो रहेछ चेक गरौँ होइन?
हजुर सर,
ल कटारेमा अब कटार त टिप्नै पर्यो नि त,
पऱ्यो।
अलिक मेरो कटाइ पुगेन।
अलिक यो
ल चोप पो आउने रहेछ आमै।
चोप पो निस्क्यो त हौ। ल
ल यो के अलिक काँचै हो सर
काँचो यो सब्जी खानुलाई चाहिँ अलिक ठिक्क भएको छ।
सब्जी खान?
सब्जीलाई चाहिँ एकदम ठिक्क भएको छ।
कहिले पाक्छ त यो?
पाक्नु त यो लगभग अब अलिक समय चाहिँ लाग्छ।
यो त चोप आउँदो रहेछ नि त होइन?
यो चोप चाहिँ एकदम ज्यादा आयो यसको चाहिँ, यो फ्रेस भएकोले गर्दा पनि होला।
ल चोप आउँदो रहेछ है। यो सब्जी खानु चाहिँ मिल्यो, पछि चाहिँ यो पाक्छ होइन?
मिल्यो सर। अलिक यो फल खान, पकाएर फल खान चाहिँ अलिक बेला भएको छैन यसको, किन अलिक छिप्पी गएको छैन अहिले।
ए ल, ओके। ल, हामी चाहिँ यो कटारेमा आएपछि कटार चेक गरेको हो। यो चाहिँ सब्जी खान मिल्छ, पछि पाक्ने रहेछ।
एकदम कलिलो छ अहिले चाहिँ।
ए ल,
ए
राकेश सर, यो सुन्तला पनि रोप्नु भएको रहेछ।
हजुर,
कति भयो यो रोप्नु भएको चाहिँ?
यो चाहिँ अहिले हामीले रोपेको 2 वर्ष भएछ।
2 वर्ष होइन?
हजुर,
2 वर्षमा फल चाहिँ फलेको छ कि छैन?
छैन सर, अब अर्को साल चाहिँ फल्छ सर।
अब चाहिँ फल्छ होला है यो साल, अर्को साल।
हजुर,
बिरुवा चाहिँ कहाँबाट ल्याउनु भयो?
यो चाहिँ हामीले खाँदबारीबाटै ल्याएको, फल्छ सर।
मजाले फल्छ? यो अलिकति किरा लागेको रहेछ होइन सर?
यो पानी अलिक ज्यादा परेकोले।
यसको लागि दबाईहरू के हामीले हाल्नुपर्ने हो, हाल्नु पर्ला होइन?
हजुर हजुर हजुर,
जे सुन्तला पनि हुने ठाउँ नै पर्यो।
एकदम लगभग यहाँ सुन्तला 150 बोट जस्तो छ लगाएको।
ओके, 150 बोट।
हजुर, सुन्तला छ,
ए ल, पछि चाहिँ सुन्तला पनि खान पाइने, बेच्न पनि पाइने, आम्दानीको स्रोत एउटा सुन्तला पनि हो।
पाइने पाइने। हजुर,
अब चाहिँ हामी डल्ले खोर्सानी पनि यहाँ हुने रहेछ। डल्ले खोर्सानीलाई अलिकति हेर्न जाउँ।
डल्ले खोर्सानी
ल आउनु होला सरहरू पनि। डल्ले कि यो त लाम्चे खोर्सानी? डल्ले नै हो।
डल्ले पनि छ। यो अलिकति यसमा चाहिँ भेडे भेडे टाइपको आएछ, भेडे खोर्सानी टाइपको।
ए यो भेडे हो, यो कुन हो डल्ले? यो डल्ले।
डल्ले चाहिँ त्यो हो। एउटा चाहिँ पाकेछ मजाले,
ल, यो ठाउँमा चाहिँ राकेश सरले खोर्सानी पनि रोप्नु भएको छ। आफैलाई खान त प्रशस्त छ, तर बेच्न पनि पाइन्छ।
प्रशस्तै छ। हजुर,
यो चाहिँ विशेष गरेर डल्ले खोर्सानी भन्छ यसलाई चाहिँ, के पनि भन्छ मान्छेले, अकबरे होइन?
अकबरे।
अकबरे यसरी पाकेको पनि रहेछ। भरै हामी सबैले बाँडेर खाने है त यो। ल, डल्ले खोर्सानी पनि अलैँची भन्छ होइन सर यसलाई?
अलैँची पनि छ। हजुर, फल्छ मजाले।
अलैँची पनि फल्छ नि, यो अलैँची हो।
यो चाहिँ नयाँ भएकोले अलिक फलेको छैन। यता चाहिँ यो चाहिँ हाम्रो मुखद्वारको यो ग्राफ्टिङ गरेको पोहोर, यहाँ ग्राफ्टिङ गरेको यो यसो भाग छुट्टिएको छ।
ओके ल,
यो माथिको चाहिँ मुखद्वार फल्ने। अब यो पोहोर फलिसक्यो। अब यसको बिरुवाहरू उत्पादन गर्नको लागि हामीले यसरी कलमी पनि पोका बाँधेर माटो लगाएर अब यहाँ जरा पलाउँछ, त्यसपछि यसलाई निकालेर फेरि हामी रोप्न पनि सक्छौँ।
कलमी भनेको चाहिँ यही हो।
कलमी भनेको लेयरिङ भन्छ यसलाई चाहिँ। यो उमा यो लगभग 1 महिना नै भयो, 1 महिना आसपास भयो यो।
यो गर्नुभएको कति भयो सरले? 1 महिना भयो। अब यसलाई यो डाला काटेर अर्को ठाउँमा सार्ने?
हजुर, सार्नु पर्यो। अब यो अब यहाँ उयो जराहरू पलाउँदैछ, सेतो सेतो, यो जरा अलिक छिप्पिन्छ, कालो हुन्छ।
ए जस्तै यो कलमी गर्नुभयो, यो प्लास्टिकभित्र चाहिँ के के छ?
अनि त्यहाँ चाहिँ माटो छ, अनि माटोसँग चाहिँ अलिकति त्यो हामीले कोकोपिटहरू मिसाएर अलिकति मलहरू मिसाएर बाँधेको छौँ।
ए अनि यहाँ काट्नु परेपछि अनि यो काट्दा यो बोटलाई चाहिँ, मेन बोटलाई चाहिँ असर पुग्दैन?
हजुर, त्यहाँ काट्यो, असर पर्दैन सर। त्यो हाँगा हाँगा काटेको छ, किनभने यो बढ्दै जाँदा यो हाँगा चाहिँ सुक्दै झर्दै जान्छ कि।
ऊ माथितिर बढ्नु थाल्छ। ए
अनि यो हाँगालाई पनि युज गरेर यसो बिरुवा निकाल्यो भने यसले दोहोरो फाइदा दियो।
ल, यसलाई कलमी भनियो होइन?
हजुर,
ओके सर, एकदमै झोडीघारी रहेछ होइन?
ल झोडी त्यही त, यो अहिले
यता निकै काम गर्नुपर्ने रहेछ हजुर,
पानी पनि अनि बर्खा पनि लाग्यो, त्यसले गर्दा यहाँ मेकाडोनिया पनि छ यहाँ रोपेको।
बाटो फाँड्दै फाँड्दै हिँड्नुपर्ने रहेछ। मेकाडोनिया के हो?
हजुर, मेकाडोनिया भनेको चाहिँ यो चाहिँ तपाईँको जापानिज कटुस पनि भन्छ।
मेकाडोनिया भनेको चाहिँ जापानिज कटुस।
हजुर, ठुल्ठुलो कटुस, त्यो जङ्गलको जस्तो हुँदैन, यो चाहिँ ठुल्ठुलो फल्छ यत्रो यत्रो।
ए ए मेकाडोनी या।
अनि मेकाडोनिया भन्छ यसलाई। हजुर,
ल, हामी चाहिँ एकदमै जङ्गलमा छौँ है यो।
हो गया।
ल
ल, अहिले चाहिँ हामी जङ्गलमा आइसकेको छौँ यादव सर।
हजुर
हामी यो अस्ति हामीले यसरी ग्राफ्टिङ गरेको थियौँ यो चाहिँ, अनि ग्राफ्टिङ चाहिँ हरियै छ, यो मरेको छैन, पलाउनु चाहिँ पलाउँछ।
हजुर,
अब यो हेर्ने हो, यदि पलायो भने यो प्लास्टिकहरू खोल्नुपर्ने अवस्था हुन्छ, र यस्तो अहिले मुना आयो भने चाहिँ यो चाहिँ भाँच्नुपर्ने हुन्छ। यो जति मुनाहरू भाँच्यो त्यति छिटो उँभो पलाउँछ, नत्र यही मुनाले सबै उसको खानेकुराहरू खाइदिन्छ र यो ढिलो पलाउँछ।
ए अहिले हामी चेक गर्दै हिँडेको होइन सर?
हजुर, चेक गर्दैछौँ।
चेक गरौँ त, खोल्नुपर्ने हो।
यो खोलौँ। हजुर, खोल्दाखेरि
यो कति 1 महिना अगाडि गर्नुभएको थियो हजुरले?
यो 1 महिना भएको छैन, यो 10-15 दिन जस्तो भयो गरेको।
ए 10-15 दिन।
हरियो चाहिँ हरियै छ, पलाइगएको छैन।
यो प्लास्टिकले चाहिँ किन यसरी गर्नुपर्ने?
यो प्लास्टिक गऱ्यो भने पहिलो कुरो चाहिँ यो हावा पानी सबैबाट यसले सुरक्षित गर्छ। अनि पानीहरू पऱ्यो भने पनि यहाँ डाइरेक्ट पर्दैन, घामले पनि डाइरेक्ट उ गर्दैन।
हजुर।
अनि यो अलिकति यो ग्रिन हाउस जस्तो पनि हुन्छ। अनि अर्को कुरो यो प्लास्टिक लगाएपछि चाहिँ कहाँ कहाँ हामीले बिरुवाहरू ग्राफ्टिङ गरेको छौँ यो प्लास्टिकले छुट्याउँछ क्या।
ए
अब यो यत्तिकै भयो भने गरेको हो नगरेको देखिँदैन।
ए अब यो के चाहिँ अब चेक गर्नुपर्ने हामीले?
अब यहाँनिर यो हाँगा यो पलाउने ठाउँ हुन्छ, यो पलाउने ठाउँमा मुनाहरू पलाएको हुन्छ, त्यो पलाएको छ भने यो खोल्नुपर्ने हुन्छ। अब अहिले यो हरियै छ, पलाउनु पलाउनु खोज्दैछ यहाँबाट है, निस्किनु निस्किनु खोज्दैछ।
ए
अनि त्यो पलाएको छ भने यो काट्नु पऱ्यो, पलाएको छैन भने यसलाई यत्तिकै छोड्नु पऱ्यो, पलाइन्जेल।
अहिले हामीले खोल्नु मिलेन।
अहिले मिलेन सर, यो अहिले खोल्यो भने चाहिँ फेरि सुकिजान्छ यो।
ए ल, अलिक दिन अबको 15 दिनमा आउँदा हुने रहेछ होइन?
अब त्यस्तै 10 दिन 15 दिनमा अब यसले रिजल्ट दिन्छ।
ए
अनि यसलाई फेरि अब फटेङ्ग्राले चाहिँ एकदम दुःख दिन्छ।
ल।
यो प्लास्टिक चाहिँ उनीहरूले एकदम मन पराउँछ कि यो नरम हुन्छ अनि टोक्छ कमिलाले पनि। अनि यसरी छोपिदिएपछि चाहिँ अब कमिला उहरूले पनि खानु पाएन।
ए उसलाई अक्सिजन चाहिँ कहाँबाट मिलेको हुन्छ त?
अक्सिजन त अहिले पातहरू छैन, अहिले चाहिएन।
ए के अरे हाइड्रोजन त अक्सिजन त चाहिएन, हावा त हावा पानी चाहियो।
अक्सिजनहरू चाहियो भने यो पातबाट लिन्छ खानेकुराहरू।
उसले तलबाटै लिन्छ होला, माटो जमिन मुनिबाटै।
हजुर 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 हजुर। अब यसलाई यत्तिकै छोडिदियो यस्तो छ।
ल, हामी चाहिँ दर्शक महानुभावहरू यो चेक गर्दै हिँडिरहेका छौँ हाम्रो राकेश सरको अगुवाईमा। हाम्रो अरू टोलीहरू अब ओह्रालै जाने हो सर हामी।
अब अलिकति तलसम्म जानुपर्छ होला यसरी।
झोडी त खतरा पेलियो त सर। राकेश सर, यो चाहिँ लगभग लगभग निकै यो मुनाहरू पनि पलाएको रहेछ। यो चाहिँ खोल्ने बेला भएको हो त?
हजुर। अब यसलाई चेक गर्नुपर्ने हुन्छ नजिक ल्याएर खोलेर।
हजुर, चेक गर्नुहोस् त हजुर।
अनि हेरिसकेपछि चाहिँ अब यो खोल्नुपर्ने अवस्था पलायो भने चाहिँ यसलाई खोल्नुपर्ने हुन्छ।
हामी चाहिँ अहिले यो चेक गर्दैछौँ दर्शक महानुभावहरू। राकेश सरले फुकाउँदै हुनुहुन्छ। यसलाई चाहिँ भयो भने हामी यो प्लास्टिक निकाल्नेछौँ।
यो चाहिँ पलाउँदै रहेछ यहाँनिर। यो प्लास्टिकलाई अलिकति खोलेर त्यो पलाउने भागलाई चाहिँ अलिक खोलिदिनु पर्यो, त्यसपछि चाहिँ परेन त्यो झोला
के गरौँ यो अब प्लास्टिक राखौँ कि? ए यसलाई त टाइम टाइममा नानी स्याहारे जस्तै स्याहार्नु पर्ने रहेछ।
स्याहारे जस्तै हो। हजुर एकदम त्यो चाहिँ भाँच्नै पर्यो सर।
यो मुनाहरू के गरौँ, भाँचिदिउँ? यो पाप त लागेन नि।
पाप त अब लाग्दैन होला, अब माथि हामीले गरेको छौँ।
अब अघि नै बिन्ती भइगएको छ, सायद उसैको लागि राम्रो हुँदैछ भनेर हामीले सबै यो मुना पनि निकालिदिएका छौँ, किनभने बिरुवालाई नै राम्रो हुने रहेछ।
अब यसलाई अलिकति हल्का,
अब यो पछि त रुख हुन्छ होइन त सर?
हजुर यहाँ चाहिँ यो पानीले गर्दा अलिक कालो भइगएको रहेछ, धेरै पानीले।
रुख भएर यो एकै बोटबाट चाहिँ हजारौँ दाना उत्पादन हुन्छ।
यो सबै प्राय मुखद्वार फल्ने नै लगाएको छौँ। अब यसलाई यतिको बेरिदियो।
अझ 21 मुखे फल्यो भने त अर्कै कुरा छैन त।
अब फेरि प्लास्टिकले बाँधिदिनु पर्ने हुन्छ।
ए बान्नै पर्यो।
डाइरेक्ट खोल्यो भने चाहिँ अब यो एडजस्ट हुन सक्दैन।
ल हौ, अब अर्को पटक आउँदा मात्रै प्लास्टिक खोल्नु पर्यो।
अब त्यो पलाउने भाग चाहिँ हामीले खोलिदिएको छौँ। अब यसलाई बाँधिदिएपछि अब उसले सहजै पातहरू निकाल्न सक्छ।
यो तालिम चाहिँ सरले लिनुभयो कि
यो चाहिँ व्यवहारिक ऊबाटै सिकेको हो, कुनै ठाउँ गएर चाहिँ सिकिएन। अब यसो हेर्दै गर्दै
गर्दा गर्दै आएको? ए
यसरी राखेपछि अब कम्प्लिटली खोल्नु पनि भएन।
हजुर।
कम्प्लिटली खोल्यो भने चाहिँ त्यो घाम पानीले सुकिजान्छ, मरिजान्छ।
अहिले यो बिरुवालाई मल चाहिँ चाहिएन होइन सर?
अहिले चाहिएन सर। अब यो अलिक पछि त एकदम जति मल लगायो त्यति राम्रो।
पछि चाहिँ चाहिन्छ? के को मल हाल्ने पछि?
मल चाहिँ अब गाईबस्तुको भयो अझै बेस्ट। गाईबस्तुको भएन भने अब पिनाहरू के हुन्छ।
यो जङ्गलमा त यो सोथोरहरू नै हाल्दा पनि भयो नि त।
अहिले चाहिँ हामी त्यही गर्दैछौँ यो।
ल ल, यहाँ हेर्नुहोस् है, यो हामीले चाहिँ मलको रूपमा चाहिँ अहिले यो झिक्राहरू सोतोरहरू नै प्रयोग गर्दो रहेछौँ। बिरुवाको लागि चाहिँ यही उत्तम हुन्छ भन्छ। यसरी यो सोतोरहरू झिक्राहरू होइन, अरू झिक्राहरू पनि लिएर हामी हाल्न सक्यौँ भने बिरुवा उसै राम्रो हुने रहेछ।
हजुर सक्यो भने हजुर हो।
अब सर हामी कता लाग्छौँ?
हामी अब जानुपर्ने यसै निस्किनुपर्छ होला।
हजुर लु, अर्को बिरुवा लगभग हामीले कतिवटा 4-5वटा बिरुवाहरू हेरिसक्दा प्लास्टिक खोलिहाल्ने हामीले अवस्था देखेनौँ।
लु अब हामी अर्को ठाउँ जाँदैछौँ। अवस्था छैन। हजुर
त्यही कारणले अब अझै 10-15 दिन लाग्ने रहेछ प्लास्टिक खोल्नुलाई। अझै हामी बिरुवाहरू चेक गर्छौँ होइन सर?
हजुर, यो डाँडा तल त्यो देखिँदै गरेको ढुङ्गासम्मै छ बिरुवाहरू।
हजुर।
अब यो चाहिँ पहिला हामीले जङ्गलमा रोपेकोले गर्दा आएर यो ग्राफ्टिङ गर्नुपर्ने भयो, तर अहिलेको प्रविधिमा चाहिँ नर्सरीमा ग्राफ्टिङ गरेर अनि पलाएपछि सारेपछि चाहिँ ढुक्क हुन्छ।
ए
यो चाहिँ अब पुरानो बिरुवा भएकोले गर्दा हामीले जङ्गलमै आएर ग्राफ्टिङ गऱ्यौँ।
अहिले चाहिँ हामीले
हितकौली भएर यहाँ हाम्रो राजन सरलाई
लामो अल्गो ठुलो बिरुवा भेटाएको छौँ। यो चाहिँ तान्नु पर्ने रहेछ।
हो
ल तानौ है साथी हो, हाँगा भाँचिन्छ है,
त्यहीँदेखि त
हाँगा भाँचिएला है।
हेर्ने मात्रै हो।
ल हेर्नु होला सर।
ए यो ठिक छैन, पलाइगएको छैन, हरियै छ।
हो
अब एकछिनै यो चाहिँ हामीले
यो त पछि एक्लैले गर्नु पनि गाह्रो रहेछ है यो त।
उडाउनै पर्ने भयो।
कमिलाहरू पनि लाग्दो रहेछ, के गर्ने यो कमिला भाग्नको लागि?
कमिला त आफै जान्छ साथी। बिरुवाको लागि चाहिँ यो एकदम खतरा हो।
यो त सुलसुले खेल्ने ढुङ्गामा मजाले लहराले पेलेछ।
हजुर, यो लहराले चाहिँ एकदम बिरुवालाई साह्रो छिटो मारी पठाउँछ।
यस्तो झोडीमा तपाईँ त अब कुनै समस्या रहेन नि सरलाई?
अलिअलि अब ठुलै झोडीमा चाहिँ गाह्रै हुन्छ।
सुरु सुरुमा आउँदा चाहिँ उराट लागेन हजुरलाई?
सुरुमा त सिक्सीको लागेर नि सर, अब अलिकति झोडी देख्दा कता हो कता टेक्नु ठाउँ नमिलेर लडेर एकदम अहिले चाहिँ अलिक बानी भयो।
तर अहिले चाहिँ बानी भइसक्नुभयो।
अनि अब यहाँको परिवेशसँग अलिकति मिलियो।
जे होस् मिलिसक्नुभयो।
हजुर, ल हामी ढुङ्गामा आइपुगिसकेको छौँ।
ल हाम्रो गन्तव्य स्थान यो रुद्राक्ष एरियामा आइपुग्यो। वर्ष भइसक्यो, अझ यसलाई फल दिन 3 वर्ष लाग्छ भन्दैछ, 6 वर्ष बित्यो, अनि फेरि उता 3 वर्ष बिताउँदा 9 वर्ष हुन्छ। 9 वर्षमा त कस्तो होला सर? के चाहिँ होला चाहिँ हजुरले देख्नुभएको सम्भावित कुराहरू बताइदिनुहोस् न हजुर।
अब यो रुद्राक्षमा चाहिँ कस्तो हुन्छ भने अब रोप्ने हो भने रोपेको 3 वर्षमा फल्छ नै, तर अहिले हामी 3 वर्षमै यत्रो गरेर फेरि 3 वर्ष लाग्छ भनिरहँदा चाहिँ हामीले रोप्दाखेरि चाहिँ एकदम 100% आम्दानी होस् भन्ने हिसाबले नै यो चाहिँ गर्न लाग्दैछौँ। यदि उत्पादनै गर्ने हो भने त हामीले अब 3 वर्ष अगाडिको बिरुवाहरूले पनि उत्पादन दिएकै छ, दिइराखेकै छ, तर हामीले सोचे जस्तो चाहिँ उत्पादन नदिएकोले गर्दा यसलाई चाहिँ अलिक उन्नत जातमा परिणत गर्नको लागि केही समय लागेको हो। त्यस भइसकेपछि चाहिँ अब फेरि हामीलाई सजिलो हुन्छ।
एकदम सजिलो, रुख बढिसकेपछि त अब फल टिप्ने मात्रै होइन त सर?
हो, टिप्ने मात्रै हो। अनि हजुर
त्यसो हुँदाखेरि यो चाहिँ गर्नु आवश्यक छ।
हजुर,
र यसको मैले हजुरलाई चाहिँ के आशयले सोधिरहेको छु भने रुख बढिसकेपछि आम्दानीको चाहिँ निकै यो चाहिँ राम्रै स्रोत बन्यो होइन त हजुर?
स्रोत एकदमै राम्रो हुन्छ। हजुर
अहिलेसम्म मान्छेहरूले गरिरहेको आधारमा चाहिँ एउटै रुख बराबर पनि करोडौँ आम्दानी भनेर सुन्छौँ, त्यो सत्य कुरा होइन त सर?
हजुर हजुर, हो, एकदम हो। हजुर।
दर्शकबिन, यो रुद्राक्षको चाहिँ यस्तै कुराहरू हामीले सुन्यौँ। अब एउटा रुख बराबर पनि करोडौँ आम्दानी, एउटै रुखमा मानिलिउँ 21 मुखे फल दियो भने पनि त्यसलाई करोडमा चाहिँ बिक्री हुने होइन। अरू अब सामान्य मुखद्वार भनेको चाहिँ 10 मुखेदेखि माथि ल्यायो भने पनि त्यो प्रति केजी कसरी?
मुखद्वार चाहिँ किलोको भन्दा नि पिसको हिसाब हुन्छ।
ए पिसको?
त्यसको अनि बनावट कस्तो हुन्छ, बनावटले पनि मूल्य निर्धारण गर्छ। अनि अब त्यो कस्तो छ क्वालिटीमा, त्यो अब कलिलो छ कि छिप्पिएको छ कि त्यसले पनि निर्धारण गर्छ।
हजुर।
अनि मुखहरू कस्तो खुलिएको छ त्यसले चाहिँ एकदम गर्छ र दाम लाउँछ एकदम।
ए प्रति गोटालाई दाम लाउँछ होइन त?
र हो
भनेपछि यो एकदमै भविष्यको लागि यो चाहिँ राम्रो भयो भने चाहिँ राम्रो आम्दानीको स्रोत। यसो भन्दै अब हामी यहाँदेखि उकालो फर्किन्छौँ होइन हजुर?
उकालो लाग्छौँ। हजुर, अब लाग्छौँ पनि होला, हाम्रो अलिकति समय पनि त्यस्तै।
ल हजुर।
अनि अब यो बजार भाउ अलिकति मैले भन्नुपर्दाखेरि चाहिँ यो मुखद्वारको चाहिँ हाम्रो बजार भनेको चाहिँ इन्डिया नै हो। इन्डियामा चाहिँ अब अलिकति हिन्दू आस्था रुद्राक्षप्रति अलिकति भएकोले गर्दा हाम्रो बजार यो मुखद्वारको चाहिँ इन्डिया नै जान्छ। बाँकी अर्को 5 मुखे क्वालिटीको हुन्छ, त्यो चाहिँ चाइना जान्छ फेरि, त्यो चाहिँ किलोको हिसाब हुन्छ क्वालिटीको चाहिँ।
ए
अब मुखद्वारको चाहिँ पिसको हिसाब हुन्छ।
पिसको कसरी हुन्छ सर?
पिसको सबैभन्दा धेरै दाम हाल्ने भनेको 21 मुखेलाई हो। र अब एकदमै राम्रो भयो भने त करोडदेखि 2 करोड 3 करोडसम्म पनि त्यसले अब मूल्यहरू लगाउँछ नै। अनि अहिलेसम्मको एकदम धेरै मुखे फल्ने भनेको लगभग 29 देखि 30-32 मुखेसम्म चाहिँ फलेको भन्ने अहिलेसम्म चाहिँ यसो हिस्ट्री हेर्न पाइन्छ त्यसमा चाहिँ।
ए ए
अनि अब त्योदेखि बाँकी रहेको मसिनो जुन झरेको हुन्छ त्यो चाहिँ 20 रुपियाँ किलो जान्छ। खेर चाहिँ केही पनि जाँदैन हुँदैन, फल चाहिँ त्यो चाहिँ बिक्री सबै हुन्छ। त्यसले गर्दाखेरि अब राम्रो क्वालिटी उत्पादन गर्नु सक्यो भने राम्रै दाम आयो, अब भएन भने पनि 20 रुपियाँ किलो भए पनि त्यो चाहिँ जान्छ नै, बिक्री चाहिँ हुन्छ नै यसको चाहिँ।
हजुर हजुर। यसरी हामी चाहिँ टन्टलापुर घाममा झार झोडी पेलेर चाहिँ दुःख गर्दैछौँ।
हजुर,
सबै हाम्रो प्रेमवादी युवाहरू एकचोटि यो ठाउँ आइदिनुहोस् भनेर म पनि आग्रह गरेँ। यसो भन्दै अब हामी हाम्रो संवाद मध्याह्न घडीमा मात्रै छ, अब फेरि हामी फर्किन्छौँ र अन्य संवादहरू पनि गर्नेछौँ भन्दै अहिलेको लागि चाहिँ हामी यतिमै राख्दै अब हामी फर्किन्छौँ, होइन सर?
फर्किन्छौँ सर। हाम्रो
ओके ल।
चट्ट खाना पकाउने हो। निङ्गुरे हुर्किसकेछ, छाक पुरानो गाह्रो होला जस्तो छ त हौ। सब्जी त निङ्गुरे त अलि बाटो गाह्रो रहेछ।
सरहरूको लागि अर्ग्यानिक।
सरहरूलाई अर्ग्यानिक खाना सब्जी खुवाइदिउँ भनेको चाहिँ कालो निङ्गुरो रहेछ हौ। यहाँ चाहिँ पुरै हाम्रो बिरुवा गाडीभित्र यसो कलिलो सबै हुन्छ होला हौ। निङ्गुरेको बोटी हुर्किसकेछ नि, धेरै रहेछ। खोइ निङ्गुरे त उस्तो उस्तो देखिन्छ, चिनिँदै चिनिँदैन हो। यो त हुर्किएछ नि पुरै सबै, यो उस्तै छ तर निङ्गुरे त मिक्स रहेछ।
अब सक्यो कि अब फर्किनु होला।
कताबाट जाउँ? उतैसम्म निङ्गुरेको बोट जस्तै लाग्यो त। यसै निङ्गुरे त यता पनि रहेछ हौ, यहाँ पनि रहेछ। पुरै हुर्किएछ नि, कलिलो कलिलो निङ्गुरे एक छाक हुन्छ होला।
अर्ग्यानिक आयो है निगुरो।
अर्ग्यानिक निङ्गुरो अघि टिपेको
खाइदिने हो त।
दामी ताजा ताजा।